राष्ट्रपति हिँड्दाखेरि महारानी हिँडे जस्तो भयो। यो शासनको अन्त्य गर्छौँ हामी, यसलाई व्यवस्था भन्दैनौँ हामी। व्यवस्था भएको भए अन्त्य गर्नु जरुरतै थिएन। लोकतान्त्रिक व्यवस्थाको अन्त्य गर्न जरुरतै छैन। यो लोकतान्त्रिक शासन हो, यो शासनको चाहिँ अन्त्य गर्छौँ। प्रधानमन्त्री भयो भनेदेखि अहिले माओवादीको प्रधान, नेपालको प्रधानमन्त्री होइन त्यो। लोभी शासक भए पछाडि जनता दरिद्र हुन्छ। देश बनाउने जनताले हो, अनि नेताले नीति बनाउने हो, नीतिले जनतालाई सुलभ बनाउने हो। जस्तो हामीले सडक बनाउन सक्दैनौँ, आफैले आफ्नै घरसम्म पुग्ने गरी सडक बनाउन सक्दैनौँ। त्यो सडक बनाउनका निम्ति जनताले केही पैसा आफूले कमाएको आम्दानीबाट राज्यलाई कर स्वरूप बुझाउनेछन्। त्यो पैसाले गएर सडक बन्नेछ, त्यो पैसाले लिएर गएर शान्ति सुरक्षाको व्यवस्था हुनेछ, त्यो पैसाले लिएर गएर शिक्षा स्वास्थ्यको व्यवस्था हुनेछ र दक्ष जनशक्तिको उत्पादन हुनेछ। यसको लागि पो डेमोक्रेसी भनेर लड्या त हामी। अपूरणीय क्षति भन्छन् अहिले नेता मऱ्यो भने, होइन? अपूरणीय क्षति हो, बल्ल एउटा पन्छी हो। कहाँको अपूरणीय क्षति हो?
पन्छ्यो।
बल्ल एउटा पन्छी हो। यस्तो अवस्थामा पुर्याइसकेका छन्। त्यसमा ज्ञानेन्द्र साईले अस्ति उठाएका थिए सदल, यो व्यवस्था काम छैन भने त्यहाँसम्म म सहमत छु। आउने व्यवस्था कस्तो हो भन्ने कुरामा चाहिँ अनि म डिबेट गरौँला। जङ्गलमा गएर कटुस टिपेर खानुभयो भने कर लागेन, नत्र राज्य संयन्त्रभित्र टच गरिसके पछाडि तपाईँले कुनै पनि चिजवस्तु प्रयोग गरिसके पछाडि तपाईँको नेट इन्कमको 65% कर जान्छ। हामीलाई छोडौँ न, हामी 5 वर्षभित्र 21 खरब ऋण, विदेशी ऋण पनि तिर्छौँ, स्रोतसहित भन्छौँ। 36 अरब 50 करोड रुपियाँ पैसाको त चुरोटको मात्रै कर तिर्छ जनताले, एउटा चुरोट शीर्षकमा। रक्सी र बियरको झन्डै 2 खरब रुपियाँ पैसा तिर्छ कर। 1 खरब 53 अरब रुपियाँ पैसा त तपाईँको पेट्रोल र डिजेलको मात्र रासो जान्छ। उग्र 13औं शताब्दीको तानाशाहभन्दा पनि खतम व्यवस्था हो नि त यो त। लोन सुलभ होस्, जस्तो दुर्गा प्रसाईले 20 लाखसम्मको फ्री गर्नुपर्छ भने 20 लाखसम्मको फ्री उनले उठाएको कुरो जायज हो। 5000 मान्छेका दरले माइतीघर मण्डललाई 5 दिन आउनुहोस्, म 2 लाख रुपियाँ पैसा ऋण दिन्छु, ऋण दिन्छु, ऋण सम्झनुहोस् है, फेरि ऋणै हो, साउ तिर्नु पर्दैन, ब्याज लाग्दैन।
तिर्ने गरी।
ब्याङ्किङ क्षेत्रले गरेको ज्याज हेर्नुहोस् है, व्यक्तिगत केही व्यक्तिहरूका हातमा जाने गरी गरिएका यी निर्णयहरू यी त पूर्ण रूपले गलत छन्।
हजुर हजुर।
यी सेवा छ, तपाईँले क्लियरिङ हाउस थाहा छ, निजी क्षेत्रलाई राज्यले जिम्मा दियो, दिनको करोड कमाउँछ। तपाईँको करोडभन्दा नि मास्तिर कमाउने अहिलेको ट्याक्सीको एप छ, पठाओ इनड्राइभर भन्नेले दिनौँ दैनिक करोडौँ रुपियाँ पैसा कमाइदिन्छ। 1166 जनाको हातमा देशको 80% पुँजी पुगिसक्यो। मोबाइल जस्तो चिज मान्छेले 15 रुपियाँ बनाइदिन थालिसक्यो। घडीमा हाल्ने ब्याट्री 3टा ब्याट्री हालेर लाइटर बनाएर चाइनाले पठाइसक्यो। हाई प्रोडक्सन भएको हुनाले तपाईँ घडीमा ब्याट्री फेर्न जानुहोस् 200 रुपियाँ भन्छ, त्यही ब्याट्री त्यस्तै ब्याट्री लिएर गएर एउटा लाइटर किन्नुहोस्, 3वटा ब्याट्री हुन्छ, 20वटा हुन्छ, ग्यास पनि हुन्छ, लाइटरको म्याग्नेट सहितको हुँदैन।
20 रुपियाँमा।
उनले फेरि राजनीति गर्नलाई यो व्यवस्थामा धेरै मान्छेको आहुति भएको छ, धेरै मान्छेको जीवन आहुति भएर गएको छ, धेरैले आशले, धेरैजनाको आशले यी 10 20 50 जना फटा चोरहरूले गर्दा यिनले स्वार्थ लोटिया गर्दाखेरि त्यो आश बोकेर आन्दोलन गर्ने त यिन त सेरे एक्लैले गरेर आएको होइन नि त, बहुदल केपी ओलीले गर्दै आएको त होइन नि, त्यो पिठे त जेलभित्रै थियो त।
होइन।
श्रीमतीलाई कोटा दिने, आफूलाई चित्त बजिया मान्छेलाई अख्तियारको प्रमुख बनाउने, राज्य संयन्त्रका वास्तविक आवश्यकतालाई नलिने, चुनावमा जनताको एग्निस्टमा 17 लाख मत परेर चुनाव जितेर गएको 2 महिना भयो, सरकार सुधारको होइन झन् उग्र काम नलाग्ने पतित भएर देखा पर्दैछ। कुनै सुधारका कार्यक्रमहरू यो 60 दिनमा सुरु भए?
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक र राजनीतिक कुरा गर्नको लागि हुनुहुन्छ बोधराज नेउपाने सर। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम आराम छु।
सर आरामै हुनुहुन्छ? यो पछिल्लो राजनीतिलाई यहाँले कसरी निहाल्नु भएको छ? के छ अलिकति परिवर्तन हुन खोजेको हो कि जस्तो पनि देखिन्छ?
यो त ढिला भइसकेको परिवर्तन र एउटा यस्तो व्यवस्था भयो कि जुन लोक कल्याणकारी व्यवस्था र लोकतान्त्रिक व्यवस्था, व्यवस्थाको नाम चाहिँ लोक कल्याणकारी लोकतान्त्रिक भनेर भनियो, यो विश्वको उत्कृष्ट व्यवस्था छ भनेर भनियो। तर यो व्यवस्था त अहिलेसम्म कसरी टिक्यो त्यो अचम्म लागिराख्यो।
हजुर।
यो व्यवस्था होइन नि त, व्यवस्था आएन हाम्रो देशमा। हरेक पटक यो शासन हो, यसलाई शासन भनिन्छ, यसलाई लोकतान्त्रिक शासन।
अनि यो के हो त? व्यवस्था होइन भने के हो?
यो 5 वर्षमा जनताबाट मेन्डेट पाएर शासक नियुक्त हुन्छ, जनताको प्रतिनिधि नियुक्ति हुँदैन यो व्यवस्थामा। यो व्यवस्था भनेर भनिन्छ या व्यवस्था होइन, यो शासन हो। किनभने यसमा जो सरकारमा पुग्छ तपाईँले देखिहाल्नुभयो, राष्ट्रपति हिँड्दाखेरि महारानी हिँडे जस्तो भयो, लोकतन्त्र होइन नि त्यो, होइन
त्यही त, राजाहरू चाहिँ जनतासँग गएर भेट्न थाल्नुभयो, यता राष्ट्रपति हिँड्दाखेरि चाहिँ 2 घन्टादेखि बाटो नै बन्द गराइने होइन, डाक्टरहरूमाथि कुटपिट हुने त्यस्तो कुराहरू भइरहेछ।
होइन। त्यो जस्तो तपाईँको कारगेटहरू हिँडाइन्छ विश्वमा, त्यो पनि छ। हाम्रो देशको बाटो कत्रो छ, हामीले कुनै एउटा वान वे गरेर जस्तो राष्ट्रपतिको लागि बानेश्वर आउने बेलामा हाम्रो त्यो माइतीघर बानेश्वरको बाटो छ नि, तिनीहरूमध्ये दुईवटा रुटलाई निर्बाध रूपमा छोडेर एउटा रुटबाट कारगेट लिएर हिँड्नु केही आपत्ति थिएन हैन, जनतालाई डिस्टर्ब हुँदैन थियो। आज कारगेट छ भनेर बिहानै नोटिस आएर अनि त्यस पछाडि जनतालाई सूचित गरिदिएर 1-1.5 घन्टाको प्रब्लमलाई जनताले लिँदैन थियो। तर के हुन्छ, कतिखेर प्रोग्राम छ के छ थाहा छैन, झ्वाट्ट निक्ल्यो अनि जम्मै बन्द। मान्छेलाई बिच बाटोमा पार्नु, हस्पिटल जाँदै गरेको मान्छेले रुट परिवर्तन गर्न नसक्नु अथवा उसले हतारमा टाइममै बाहिर निस्केर जानु नपाउने, यी अवसरहरू केही पनि दिँदैन भने पछाडि यसलाई शासन भनिन्छ। त वाहियात न कसैले मानेको न जानेको, पद मात्रै माने त हो नि, पदमाथितिर त कसैले मान्दैन। यहाँ त कसैलाई कसैले ठुलो भन्नेवाला छैन नि त। जुन दलमा लाग्यो हो त्यो दलको मान्छेले महामहिम भन्ला, दलभन्दा बेगरको त हुँदै होइन। किनभने राज्यको निम्ति कुनै पनि काम गरेका छैनन् नि यिनीहरूले। प्रधानमन्त्री भयो भनेदेखि अहिले माओवादीको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री होइन त्यो।
होइन,
अहिले माओवादीको प्रधानमन्त्री, उसलाई एमालेको नै साथ छ, यति सम्झेपछि माओवादीको होइन साथ त्यसलाई भएको हो, त्यति हो।
त्यो माओवादीको मात्रै पनि भएन नि,
भोलि बिहान ऊ परिवर्तन भएर काङ्ग्रेसको आउँछ भने काङ्ग्रेस प्रधानमन्त्री, एमालेको होइन त्यो।
जनताको छैन। त्यसो भए
जनताको त मतलबै भएन, छँदैछैन। त्यही भएर त यो व्यवस्था होइन नि, यो शासन हो।
यो शासन कहिलेसम्म रहला त? अब यहाँहरू त व्यवस्था परिवर्तन गर्नुपर्छ भनिरहनु भएको छ।
यो त यति ढिला भइसक्यो, यो त परिवर्तन हुनुपर्ने हो। जस्तो हामीलाई हिजो स्कुलिङ गर्दाखेरिको जनताको हक हितका लागि प्रजातान्त्रिक व्यवस्था चाहिन्छ भनियो। डेमोक्रेसीका मूलभूत सिद्धान्तहरूलाई हामीले अध्ययन गर्दाखेरि बाई the people होइन, फर the people भनेर हामीले अफ the people, पिपुलहरूले जनताले जनताकै लागि, जनताबाट निर्वाचित व्यक्तिले जनतामाथि गरिने व्यवस्थापनलाई प्रजातन्त्र डेमोक्रेसी भनिन्छ भनेर पढेको हो। र डेमोक्रेसीको मूल मर्म भनेको जनताले कामको अवसर खोज्छ, राज्यले अवसर सिर्जना गर्छ, त्यो अवसर कम्पिटिसनको आधारमा जनताले एचिभ गर्छ होइन। आर्थिक कम्पिटिसन हुन्छ, आर्थिक कम्पिटिसनको आधारले गर्दाखेरि उपभोक्ताहरूले सस्तोमा वस्तुहरू उपभोग गर्न पाउनेछन् र निश्चित किसिमका वस्तुहरू जो जनताको अनिवार्य आवश्यकताहरू हुन्छन्, जस्तो खानाका लागि खानाको रासन मिनिमम बाँच्न पुग्ने सामानहरू सस्तोमा पाउनुपर्छ होइन, बाँच्नलाई कमाइ नभए पनि बाँच्ने आधार दिनुपर्छ होइन। आर्थिक गतिविधिहरू गरेर दुई पैसा कमाउने अवसर पाउनुपर्छ। कमाउँदै गर्दाखेरि कमाएको दिनको भन्दा केही बचत हुने गरी ज्यालाको व्यवस्थापन गरिनुपर्छ। अनि मास प्रोडक्सन, अधिक प्रोडक्सन गर्दै लिएर गएर उत्पादनलाई अभिवृद्धि गर्दै लिएर गएर अनि कस्ट मिनिमाइज गराएर जनतालाई त्यो उपलब्ध गराइनुपर्छ। यो पो हामीले खोज्या त। तर यिनले त how to maximize cost, कसरी भाउ बढाउने, ल हेर्नुहोस् कस्तोसम्म छ भाउ बढाउनेको। एउटा गाडी किनेर यो मोबाइल किनेर लिएर आयो भनेदेखि विश्व बजारबाट यो मोबाइल लिएर आउँदाखेरि यो एउटा मोबाइल किनेर लिएर आइसके पछाडि भन्सारमा आए पछाडि यसको 40% भ्याट लागेको इम्पोर्ट ड्युटी भनेर लिन्छ भन्सार कर। यो 40%मा त्यो 40% करमा सहित 140%मा 13% भ्याट लगाइन्छ होइन। राजस्व तिरेको पैसाको पनि भ्याट लाग्छ। यसरी जनतालाई म्याक्सिमाइज गराउने कस्ट होइन। विश्व बजारमा चाइनाको अहिलेसम्म देखेको मैले अमेरिकनहरू होइन फरारी गाडीहरू निकाल्छन् होइन, अति सम्पन्न मान्छेहरूको लागि होइन डिलक्स गाडीहरू, त्यस्ता एक्सक्लुसिभ चिजहरू उत्पादन गरेर त्यसलाई बेचेर त्यसबाट नाफा खान्छन् प्रडक्सनबाट।
हजुर।
र तर पब्लिकलाई चाहिँ उसको क्षमता अनुसार त्यो क्षमताले उपभोग गर्न सक्ने गरी वस्तुको उत्पादन गरिन्छ। जस्तो चाइनाले 500 रुपियाँमा 1000 रुपियाँमा पैसा पनि रेडियो पनि उपलब्ध गरायो, अहिले मोबाइलले पनि उपलब्ध गराउँछ होइन। झोलामा बोकेर लिएर आएर 1200मा त हाम्रो 1000-1200मा त बेच्ने पनि मोबाइल छ होइन। बिक्री गर्ने भने त उसले नाफासहित खाएर भन्सार कर भ्याट जम्मै जोडेर 1200-1300मा बेच्ने मोबाइल बनाइदिएको छ भने पछाडि सबैभन्दा निम्न वर्गको मान्छेले पनि त्यो सुविधालाई उपभोग गरोस् र यी कुराहरूमा जनता वञ्चित हुन नपरोस् भनेर त्यो व्यवस्थापन गर्नेलाई व्यवस्था भनिन्छ। तर यो व्यवस्था होइन, त्यो नगरेर यहाँ how to minimise cost, जनतालाई शोषण गरिन्छ र राजस्व करबाट उठेको पैसाले आफ्नो मोजमस्ती गरिन्छ र
यत्रो दुःख गरेर लिएर आएको व्यवस्था पनि यहाँहरूलाई त्यो पचेन, भएन।
भएन। यिनीहरूले दुःख जति गरे नि, दुःखको ज्याला जति हुन्छ नि बचत हुने गरी ज्याला पाउनु पर्थ्यो होइन हो।
त्यत्रो 17,000 मारेर लिएर आएको भन्छन्।
त्यो लिएर आएर 17,000 लिएर आएर 17 अरब रुपियाँ पैसा घोटाला गरिन्छ, जुन खाएर सकिँदैन, जुन उपभोग गरेर उपभोग गर्न भ्याइँदैन। त्यत्रो सम्पत्ति जोड्न थालिसके पछाडि जनता ऊ भए। त्यही भएर चाणक्यले उति बेलै भनेका थिए, जुन देशको शासक लोभी हुन्छ त्यो देशका जनता दरिद्र हुन्छन्। त्यही भएर यो यथार्थमा देखिन्छ, शासक लोभी छ, कति आउँछ मलाई भनेर मात्रै फाइलमा साइन गर्छ। जनता दरिद्र छ, मासु र चिउरा खाएर मात्रै, रक्सी खाएपछि मात्रै भोट हाल्छ। लोभी शासक भए पछाडि जनता दरिद्र हुन्छ। प्रष्ट छ चाणक्यले उति बेला लेखेको कुरो अहिले कार्यान्वयन छ फिल्डमा। देशमा देख्नु भएको छ होइन, चुनावमा कत्रो खर्च हुन्छ भन्छन् अहिले नेताहरूले, के का लागि? त्यही जाँड रक्सी मासुका लागि, तिनै जनताहरूलाई पैसा अलिकति दिनका लागि। शासकै लोभी भइसके पछाडि सिद्धियो, जनता पुरै दरिद्र हुन्छ। देश बनाउने जनताले हो, अनि नेताले नीति बनाउने हो, नीतिले जनतालाई सुलभ बनाउने हो। जस्तो हामीले सडक बनाउन सक्दैनौँ, आफैले आफ्नै घरसम्म पुग्ने गरी सडक बनाउन सक्दैनौँ। त्यो सडक बनाउनका निम्ति जनताले केही पैसा आफूले कमाएको आम्दानीबाट राज्यलाई कर स्वरूप बुझाउनेछन्। त्यो पैसाले गएर सडक बन्नेछ, त्यो पैसाले लिएर गएर शान्ति सुरक्षाको व्यवस्था हुनेछ, त्यो पैसाले लिएर गएर शिक्षा स्वास्थ्यको व्यवस्था हुनेछ र दक्ष जनशक्तिको उत्पादन हुनेछ। यसको लागि पो डेमोक्रेसी भनेर लड्या त हामी। अनि यिनका श्रीमतीलाई सांसद बनाउन होइन, यिनलाई लुटेर खान, अनि यिनको बपौता जसरी राज्य सञ्चालन गर्नलाई दिन लायो हो र हामीले त राष्ट्रको प्रधानमन्त्री हुने सिस्टम पो खोज्या त, पार्टीको प्रधानमन्त्री बन्ने
अनि आजसम्म बनेका प्रधानमन्त्री चाहिँ राष्ट्रको कोही भएन यहाँको विचारमा?
वही हुँदै होइन, यी कोही पनि होइन। त्यही भएर यिनलाई सम्मानजनक शब्द प्रयोग गर्दिनँ भनेको छु त मैले, पटक पटक कति भन्ने। यिनलाई सम्मानजनक शब्द प्रयोग गर्नु भनेको मैले आत्मघाती निर्णय गर्नु सरह हो। यिनलाई सम्मान गर्न, यी सम्माननीय व्यक्ति होइन। सम्माननीय व्यक्ति भने त्यो हुन्छ जसको नीति बोकेर आयो, जो सत्तामा पुग्यो, उसले चारजना भने पनि जनताका लागि लोक कल्याणकारी काम गर्यो। त्यो कामको कारणले गर्दाखेरि जनताले हिजोको भन्दा आजको दिन कम्फर्टेबल महसुस गर्यो। जनताले हिजोको भन्दा आजको अवस्थामा म अलिकता सुध्रिएको छु, मलाई तनाव कम छ, मलाई काम गर्ने अवसर छ होइन। यो देशमा मलाई केही भइहाल्यो भने मेरो देश छ, मेरो राज्य छ, मेरो राज्यले मलाई केही गर्छ, मलाई केही भइहाल्यो भने पनि मेरा श्रीमती छोराछोरीहरू जुन मसँग आश्रित छन् तिनीहरूले भोक भोकै मर्नु पर्दैन भनेर निडर भएर हिँड्न सक्ने जनता बनाएको भए पो अनि यिनलाई हामीले मरणोपरान्त पनि यिनका जन्मदिन मनाउन उपयुक्त हुन्थ्यो। तर अहिले त कहिले मर्ला भने जस्तो छ, यसलाई कहिले मर्ला, यो मरे पनि बोझ अन्त्य हुन्थ्यो, घाउ के खुट्टा बिजेको काँडो झिके सरह हुन्थ्यो भने जस्तो। अहिले कुनै पनि कार्यकारी प्रमुख भइसकेका मान्छेहरू बुक्लुको मऱ्यो भने मलाई त्यो दिन यति आनन्द आउँछ कि एउटाबाट त उम्कियो, अर्को त्यस्तो नआइदियोस् है भन्ने मात्र प्रार्थना हुन्छ त देउतासँग होइन। मर्दाखेरि अतुलनीय क्षति भन्थे, अहिले क्षति हुन्छ जनतालाई, अपूरणीय क्षति भन्छन् अहिले नेता मऱ्यो भने होइन, अपूरणीय क्षति हो। बल्ल एउटा पन्छ्यो, कहाँको अपूरणीय क्षति हो, बल्ल एउटा पन्छ्यो।
पन्छ्यो।
यस्तो अवस्थामा पुर्याइसकेका छन्। त्यस भनेपछि यस्तो यिनीहरूले शासन गर्ने हो, यो जरुरतै छैन होइन। त्यही भएर ज्ञानेन्द्र शाहीले अस्ति उठाएका थिए सदल, यो व्यवस्था काम छैन भने त्यहाँसम्म म सहमत छु। आउने व्यवस्था कस्तो हो भन्ने कुरामा चाहिँ अनि म डिबेट गरौँला। आउने व्यवस्थामा लोक कल्याणकारी कसरी हुनुपर्छ, जनताको पैसालाई कसरी, जनताले कर कसरी तिर्नुपर्छ, जनताले कर तिरे बापत जनताप्रतिको रेस्पोन्सिबिलिटी के हो, कम्तीमा जनतालाई कुन कुन चिजहरूको सेक्युरिटी लिएर मात्रै त्यसको सेक्युरिटीको व्यवस्थापन गरेर मात्रै बाँकी पैसा जनताबाट असुल उपर गर्नुपर्छ भन्ने कुराको त्यो खाका छ यिनीहरूसँग अहिलेसम्म कहाँ छ?
कसैसँग छैन?
छ भनेदेखि जनता मर्ने गरी यसरी कारोबार हुन्छ? तपाईँको कर लगाएर नेट इन्कमको 65% लिएर आएर भाँचेर सिटामोल नदिने व्यवस्था हुन्छ? तपाईँले कमाएको नेट इन्कमको प्रत्यक्ष अप्रत्यक्ष गरेर 65% कर लिएर जान्छ अलिकति हुने खानेहरूको, अनि हुँदैन उनीहरूको 55% कर लान्छ राज्यले। नेट इन्कमको 55%। जनताले यहाँनिर ध्यान दिनुपर्छ, नेट इन्कमको 55% कर हो। जुन आफैले खेतमा धान फलाएर आफैले खानुभयो भने होइन, जङ्गलमा गएर कटुस टिपेर खानुभयो भने कर लागेन, नत्र राज्य संयन्त्रभित्र टच गरिसके पछाडि तपाईँले कुनै पनि चिजवस्तु प्रयोग गरिसके पछाडि तपाईँको नेट इन्कमको 65% कर जान्छ। 55% त मिनिमम तिर्छ जनताले, त्यत्रो पैसा तिर्नुपर्छ। तपाईँको कमाइको नेट इन्कमको 10,000 कमाउने मान्छेको कम्तीमा 5500 रुपियाँ पैसा करमा जान्छ उसले खर्च गर्ने बित्तिकै। त्यसमा तपाईँलाई म भनिदिन्छु, यदि तपाईँ सम्पन्न हुनुहुन्छ भने 65% कर लाग्छ चुरोटमा, रक्सीमा, देशभित्रै उत्पादन भएको वस्तुमा। हेर्नुहोस्, यो कर लाग्यो भनेर रक्सी र चुरोटको विरोध गरेर नभन्ठान्नु होला। फेरि रक्सी र चुरोटबाट उठेको पैसाको उपयोगिता के, त्यसको लागि प्रश्न हो। मलाई रक्सीमा कर बढी लियो भन्ने कुरा प्रश्न होइन, लिइसके पछाडि त्यसलाई गरियो कहाँ लगियो हालियो, उपभोग भयो, जनताको निम्ति उपभोग हुनु पर्दैन त्यो।
कहाँ उपभोग भयो?
रक्सी खानेले खाइदिएको रक्सी खाएको पैसाले रक्सी नखाने मान्छेको क्यान्सरको उपचार हुनुपर्छ भने अब मैले कहिले नहुनु नि।
त्यो त सम्भावना छ त सर, कसरी हुन्छ?
हामीलाई छोडौँ न, हामी 5 वर्षभित्र 21 खरब ऋण, विदेशी ऋण पनि तिर्छौँ, स्रोतसहित भन्छौँ, दुगुना डेभलप गर्छौँ। अहिले गरेको डेभलप जम्मा 1.5 खरबको डेभलप हुन्छ अहिले देशमा। 150 खरब, 150 अरबको जम्मा 1 खरब 50 अरबको विकास हुन्छ। देश विकासमा जनताका निम्ति खर्च हुने पैसा भनेको, अरू बाँकी भनेको जम्मै तलब भत्तामा सिद्धिने हो। ऋण लिएर आएर वित्तीय व्यवस्थापन भनेर त्यो पैसा तिर्दै सिद्धिन्छ। राज्यबाट जनताले तिरेको पैसाको जिडिपीको आधारमा खर्च गरेको पैसा हिसाब गरौँ भनेदेखि एटलिस्ट मिनिमम पनि 21 देखि 22 खरब रुपियाँ पैसा राजस्व खातामा दाखिला हुनुपर्छ। अहिलेको टर्नओभर हेर्दाखेरि जनताले तिरेको पैसाको सामाजिक परीक्षण गर्दाखेरि तपाईँको बियरको मात्र, रक्सीको मात्र हेर्नुहोस्, चुरोटको मात्र हेर्नुहोस्, दिनमा एउटा मात्रै उदाहरण हेर्नुहोस्, एक खिल्ली चुरोट खाने मान्छेले एटलिस्ट 4 रुपियाँ पैसा सरदर पैसा चुरोटमा कर तिर्छ, 4 रुपियाँ एक खिल्लीको।
एक खिल्लीको?
100 रुपियाँ बट्टा खाने मान्छेहरूले 3 रुपियाँ तिर्छ होइन, अनि त्यो 300 रुपियाँको सूर्य चुरोट, 200 रुपियाँको अर्को यिनीहरू खानेहरूले 8 रुपियाँ 9 रुपियाँ कर तिर्छन्। एभरेजमा 4 रुपियाँ मात्रै राख्यो भने पनि सामाजिक परीक्षण गर्दाखेरि तपाईँको कति पैसा हुन्छ? 4 इन्टु दिनमा खाने मान्छेले त 5वटा चुरोट त खाला, 5वटा नि चुरोट नखानेले त चुरोटै छुँदैन, इन्टु होइन 4 रुपियाँ इन्टु 5वटा चुरोट कति लाख मान्छेले खान्छ? 50 लाखले खान्छ।
50 लाख।
50 लाख। तपाईँको कुनै पनि किराना पसल, नाङ्लो पसल काहीँ खोज्नुहोस् न, चुरोट नबिक्ने ठाउँ नै छैन त। होटलमा छिर्नुहोस् जहाँ पनि चुरोट छ, सबै ठाउँमा देशभरि कति 5 लाखवटा त पसलै छन् होला। दिनको 10 किलो पनि चुरोट बेच्दैन होला त पसलहरूले, किराना पसलहरूले। 5 लाखवटा त पसलहरू होला नि त। तपाईँले गन्दै जानुभयो भनेदेखि पुग्ला नि देशभरि।
पुग्छ।
मेचीमा पनि गर्न पाउनुहुन्छ, महाकालीन गाउन पाउनुहुन्छ, गाउँ गाउँको पसलमा पनि छिर्न पाउनुहुन्छ, टोल टोलको पसलमा पनि छिर्न पाउनुहुन्छ। सहरहरू हेर्नुहोस्, यत्रा सहरहरू 10 फिटे बाटोमा सटर राखेको छ, सटरमा किराना पसल छ, किराना पसलभित्र चुरोट छ।
हजुर।
ल हेर्नुहोस् अब कति कति पैसा उठ्छ यही हिसाब गर्नुहोस्। अब 4 रुपियाँ एक किलोको 4 रुपियाँ इन्टु 5 इन्टु 500 50 100 हजार 50 लाख होइन, इक्वल टु इन्टु यो एक दिनको हो, यो 365 दिनै बिक्री हुन्छ। 3.6510 भनेर भन्छ। 36 अरब 50 करोड रुपियाँ पैसाको त चुरोटको मात्रै कर तिर्छ जनताले, एउटा चुरोट शीर्षकमा। बियरमा रक्सी र बियरको झन्डै 2 खरब रुपियाँ पैसा तिर्छ कर, कर मात्रै।
कर मात्रै।
2.5 खरब रुपियाँ पैसा नेपाल ओइल निगमले सरकारलाई अनेक थरी शीर्षकमा गरेर 2.5 खरब रुपियाँ पैसा बुझाउँछ ट्याक्स। तपाईँको अहिले हेर्नुहोस्, हावा इन्धन र ग्यास अनि मट्टीतेलदेखि बेगर 70 100 हजार इन्टु 70 लाख इन्टु अहिले पनि सरकारले यसको एभरेजमा 60 रुपियाँ दरले कर लिन्छ। 60 हेर्नुहोस् प्रति लिटरको 70 लाख इन्टु 365 दिन 1 खरब 53 अरब रुपियाँ पैसा त तपाईँको पेट्रोल र डिजेलको मात्र राजस्व जान्छ, कर तिर्छ। तपाईँको 2 खरब यही भयो। मालपोत कार्यालयहरू छन्, 7.5% लिन्छ टर्नओभरको प्लस लाभ कर भनेर लिन्छ त्यो कर।
हजुर।
सेयर बजार त्यसको कर। फिल्म हेर्न जानुहोस्, 1000को टिकट काट्नुहोस्, 300 रुपियाँ फिल्मलाई 400 रुपियाँ पर्छ, 600 रुपियाँ पैसा चाहिँ करमा जान्छ।
करमा 600।
तपाईँको सुरुमा टिकट दर, त्यस पछाडि गएर मनोरञ्जन कर, स्थानीय विकास कर हो, अनि त्यसपछि गएर भ्याट, यी जम्मै जोडिएर सबैमा इन्क्लुडिङ भ्याट जोड्ने बेला जम्मै जोडेर हो फेरि पर्सेन्टको आधारमा।
हजुर।
अनि तपाईँले गाडी किन्दै हुनुहुन्छ, 240% एउटा गाडी किन्दाखेरि 50 लाखको गाडी किन्नुभयो भने 32 लाख कर, कहाँ 32 लाख 36 लाख रुपियाँ कर तिर्नुहुन्छ तपाईँले। अब भन्नुहोस्, 50 लाखको गाडी किन्दा 36 लाख कर तिरे पछाडि तपाईँको जीवनको कमाइको 70% कमाइ राज्यले कर शीर्षकमा लग्यो कि लगेन?
लग्यो।
ठुलो गाडी किन्नेले त 5-5 वर्ष फेरि गाडी फेर्छ, 2 करोड गाडी चढ्ने मान्छेले त जम्मा 50 लाखको 1.5 करोड तिरिराखेको हुन्छ। अब त्यसपछि गएर यी हरेक करका शीर्षकहरू हेर्नुहुन्छ भने तपाईँको सिनेमा हलको कर त्यतिकै छ, विदेश सरसरी पठाउनुहोस् त्यसैमा कर लाग्छ। तपाईँले बैंकमा पैसा ब्याजमा राख्नुहोस्, ब्याज आउने बित्तिकै कर कटी भएर जान्छ। तपाईँ तलब खानुहोस्, मिनिमम 1% कटेर मात्रै तपाईँको हातमा पैसा आउँछ, होइन? तपाईँले पासपोर्ट बनाउन जानुहोस्, त्यो 300 रुपियाँ पर्ने पासपोर्टलाई 10,000 रुपियाँ पैसा तिरेर पनि भनेको बेला पाउनुहुन्न, होइन? पासपोर्टको त्यही भयो, जग्गा जमिनको त्यही भयो। तपाईँले जग्गा आफ्नै जग्गा आफैलाई दिनुहुन्छ भने पनि त्यसमा कर लाग्छ। तपाईँले हरेक चिजहरू विदेशबाट भन्सार भएर आउँछन्, तिनीहरूमै कर लाग्छ, होइन? तपाईँलाई कर नलाग्ने भन्ने कुरो ठाउँ नै छैन,
हरेक ठाउँमा पाइला पाइलामा कर।
हरेक ठाउँमा। त्यो पनि कस्ट म्याक्सिमाइज हुँदै हुँदै स्टेपै पछि बढाएर लिएर गएर
यो सबै व्यवस्थाकै कारणले भएको भन्न खोज्नुभयो।
यो व्यवस्थै त्यस्तो व्यवस्था लिएर आए जहाँ जनतालाई शोषण गरिन्छ र अनिखेर राज्यले बस्छ। यो त उग्र 13औं शताब्दीको तानाशाहभन्दा पनि खतम व्यवस्था हो नि त यो त।
यही व्यवस्था अन्त्य गर्नुपर्छ भनेर दुर्गा प्रसाई दिनरातै अहिले रोडमै हुनुहुन्छ होइन, आन्दोलन गरिराख्नु भएको छ। यहाँहरूको नै साथ सहयोग छ कि के छ?
हामीले उहाँले यो व्यवस्थाको अन्त्य गर्नुपर्छ भन्ने सम्ममा त्यो त्यहाँसम्म हामी सँगै जान सक्छौँ। तर अब आउने व्यवस्थामा जस्तो दुर्गा प्रसाईले भनेको ठाउँमा काम गर्नका लागि लोन सुलभ होस्, लोनमा ब्याज कम होस् ताकि उत्पादन गर्दाखेरिकोबाट नाफा बसोस्, होइन? बजारको ब्याड डेप्ट्सहरू नडुबोस्, जनताले खानैका निम्ति ऋण काटेर खान नपरोस्। अहिले लघुवित्तबाट मान्छे मर्नुको कारण के छ? सानो घरको व्यवहार, एउटा भैँसी किन्नलाई होला, एउटा गाई बस्तु किन्नको लागि होला, लघुवित्तसँग ऋण लिए, होइन?
हजुर।
एउटा भैँसी किनेर लिएर आए, महिनाको 10,000को दुध बेचे, 6,000को ढुटो दाना पानी किन्दाखेरि सिद्धिहाल्यो, बाँकी रहेको 3,000ले नुन जिरो खाए, सहकारीलाई पैसा तिर्ने पैसा छैन, भैँसी छ तिर्नेलाई पैसा छैन, त्यही भए पछाडि तिर्ने बाटो नभएपछि मान्छे आत्महत्या गर्न बाध्य भएको हो, विकल्प देखेन भने पछाडि लोन सुलभ होस्।
मर्नुभन्दा विकल्प देखिएन।
जस्तो दुर्गा प्रसाईले 20 लाखसम्मको फ्री गर्नुपर्छ भन्ने, 20 लाखसम्मको फ्री उनले उठाएको कुरो जायज हो, तर त्यसको लागि पछाडि जानु हुँदैन।
सम्भावना छ र सर?
राज्यले दिन सक्दैन, राज्यले दिने भने तपाईँ मेरो सम्पत्ति हो, राज्यले व्यवस्थापन गर्ने हुँदै सकिन्छ।
त्यही त, ट्याक्स बढाएरै होला।
फेरि म त मजाले सक्छु, मेरो त अहिले आह्वान हो नि, मलाई 5,000 मान्छेका दरले माइतीघर मण्डललाई 5 दिन आउनुहोस्, म 2 लाख रुपियाँ पैसा ऋण दिन्छु, ऋण दिन्छु, ऋण सम्झनुहोस् है, फेरि ऋणै हो, साउ तिर्नु पर्दैन, ब्याज लाग्दैन,
तिर्ने गरी। अनि साउ पनि तिर्नु नपर्ने, ब्याज पनि नलाग्ने।
नपर्ने ब्याज लाग्दैन, त्यस्तो पैसा दिन्छु म। त्यसो गर्ला मलाई 20 खरब रुपियाँ पैसा चाहिन्छ राज्यको,
ए, राज्यसँग लिएर दिनुहुन्छ?
राज्यले दिनु पर्दैन, राज्यमा म पुगे पछाडि नोट चाहिँदैन, अक्षर भए पुग्छ मलाई, अङ्क भए पुग्छ। अर्थात् अब यो तपाईँलाई अनौठो लाग्ला, त्यो केही पनि होइन, विश्व बजार चलेकै यसरी हो। बस विश्वमा क्रेडिट नखाने भन्ने मान्छे छैन, उधारो नभएको भन्ने छँदै छैन। हामी त जम्मा 20% मात्र हाम्रो टोटल जिडिपीको 40% ऋण भएका मान्छे, हाम्रो टोटल जिडिपीबाट जम्मा 40% मात्रै हाम्रो ऋण छ हाम्रो देशको।
हजुर हजुर।
विश्वमा यस्ता विकसित देशहरू छन् जसको 117% सम्म ऋण छ, टोटल जिडिपीको प्लस 117% छ।
117%।
जस्तो इटलीको लोन भन्ने हो भनेदेखि उसको जिडिपीभन्दा माथि छ लोन, तर त्यो लोन के छ भनेदेखि प्रोडक्टिभ सेक्टरमा छ र उसको पब्लिकसँग छ।
हजुर।
पब्लिकले जसरी हाम्रो बैङ्कको पैसा त बैङ्कलाई घाटा लागेन नि त, बैङ्कले जनतालाई दिएको ऋण जनताले तिर्यादिन त बैङ्कलाई नाफा हुन्छ हो। त्यस्तै जनताले त्यो पैसा पेमेन्ट गरिसकेका दिन फेरि जनताले उपभोग गरिकन आयो, त्यो राज्यलाई फाइदा छ। हाम्रो त के छ ऋण, हाम्रो यही भए पनि टाट पल्टाउन काफी छ हाम्रो ऋण। हाम्रो ऋण त जम्मा 40% हो, तर यही 40%ले हामीलाई टाट पल्टाउन सक्छ। हाम्रो ऋण के छ भनेदेखि विदेशमा ऋण लिएर आएर 3 महिना भत्किने बाटोमा हालेको छ क्या पिचमा, अनि कमिसन र घुस खाने ठाउँमा हालेको छ, घुस र कमिसन खाएर त्यही पैसा विदेश गएको छ। हामी भित्र टर्न ओभर भएको छैन, त्यो भएर हामी गरिब देखिन्छौँ। विश्वमा कम ऋण भएका मान्छेहरू भएर पनि हामी गरिब छौँ, कारण यो हो।
गरिब छौँ।
भनेपछि यस्तो व्यवस्था कतिन्जेल राख्ने? हेर्नुहोस्, त्यो 20 खरब रुपियाँ पैसा भनेको लोन, अहिले हामीले 20 खरब रुपियाँ पैसा लोन लिएर यो सुकुम्बासीहरू होइन, यो खोलाको किनारमा बस्नेहरू, छरिएर बसेका बस्तीहरू जहाँ 6 महिना पनि खान पुग्दैन, काम गरेर दुःख गरेर खान पुग्दैन, ती बस्तीका मान्छेहरूलाई सहरीकरण गरौँ, सित्तै नदेऊ, तिनलाई लिएर गएर ऋण प्रोभाइड गरिदेऊ, सफ्ट लोन गरिदेऊ, लङ टर्म गरिदेऊ, बिस्तारै 30 वर्षमा उसले कमाइसक्छ, आजैदेखि उपभोग गर्न सकिसक्छ। अहिले राज्यबाट अनुदान खाने जनता ऊ ट्याक्स तिर्ने एबल टु पे क्षमता हुन्छ उसको, राज्यलाई दिन सक्ने हुन्छ।
राज्यलाई दिन सकिन्छ।
अनि त्यस पछाडि गएर केही मार्जिनले मात्रै डेभलप गर्न थाले पछाडि त कति हुन्छ हुन्छ।
भनेपछि अहिले दुर्गा प्रसाईले उठाउनु भएको मुद्दा एकदम जायज छ।
ब्याङ्किङ क्षेत्रले गरेको ज्यादती हेर्नुहोस् है, व्यक्तिगत केही व्यक्तिहरूका हातमा जाने गरी गरिएका यी निर्णयहरू यी त पूर्ण रूपले गलत छन्।
ज्यादती। हजुर हजुर।
जस्तो ई सेवा छ, तपाईँले क्लियरिङ हाउस थाहा छ, निजी क्षेत्रलाई राज्यले जिम्मा दियो, दिनको करोड कमाउँछ।
ओहो,
तपाईँको करोडभन्दा नि मास्तिर कमाउने अहिलेको ट्याक्सीको एप छ, एप यो पठाओ इनड्राइभर भन्नेले दिनौँ दैनिक करोडौँ रुपियाँ पैसा कमाइदिन्छन्, दैनिक कसरी कमाउँछन् हेर्नुहोस्।
ट्याक्सी एप, ट्याक्सी हजुर।
15% पैसा राखेर भाडाको 15% त्यहाँ मोबाइलमा छ भने मात्रै उसलाई टिप लाग्छ।
ए
पठाओ लोड गरेपछि उसले 1000को टिप गर्यो भने गाडीको 150 रुपियाँ पैसा त्यहाँ जम्मा हुन्छ। 8000 ट्याक्सी काठमाडौँभित्र छन् त्यसरी जम्मा भएका, उनीहरूसँग आबद्ध। 8000 ट्याक्सीले दिन इन्टु दिनको 5000 रुपियाँ पैसा, 3000 रुपियाँ पैसा कमाएन भने न किस्ता तिर्न पुग्छ न तेल हाल्न पुग्छ। उसको त नेट इन्कम हो नि त्यो, सेभिङ पो उसलाई 500 होला, उसले 5000 रुपियाँ पैसा कमाउन सक्ला।
हजुर।
एभरेज 3000 मात्रै कमायो भने पनि 8 लाख इन्टु 3000 भने 8 त्यहाँ 24 लाख, 24 लाख 3000 दिनको 3000 कमाउँदाखेरि 8 त्यहाँ 24, 24 लाखलाई 3टा शून्य दिनुहोस्, 2400 240 100 हजार भनेको 200 2 अरब, 2 अरबको टर्नओभर हुन्छ त। ती सबैले गर्दाखेरि घटाएर ल्याउनुहोस् न, 15% खानेलाई 1 अरब मात्रैमा ल्याउनुहोस् त कारोबार। ल मैले बोलेकोमा धेरै भयो, सबै छुट्टा छुट्टै गरे होलान्, 1 अरबको मात्रै त्यहाँ कारोबार भयो भनेदेखि दया एउटा एपले खाइदियो देशको।
त्यो पैसा जान्छ चाहिँ कहाँ? नेपालमा हुन्छ या बाहिर?
त्यही व्यक्तिले सुन्नुहोस्, अहिले त्यही भएर अहिले नोट हराइरहेछ बजारमा। त्यो त नेट इन्कम देखायो भने उता ट्याक्स बढी तिर्नुपर्ने हुन्छ, अनि त्यो पैसाहरू क्यासमा लुक्छ क्या, अडिटमा मिलाइन्छ। 1.5 करोडको दरले एउटा व्यक्तिले, एउटा संस्थाले, एउटा प्रोजेक्टले दिनको 1.5 करोड कमाउन थाल्यो भनेदेखि 5 वर्षमा हिसाब गर्नुहोस्, 5 वर्षमा त 1700 दिन हुन्छन्। 1700-1800 दिनमा 1800 डेढी भनेको 2700 करोड रुपियाँ पैसा एउटै व्यक्तिसँग भयो भने त्यो व्यक्तिले सरकार जतिखेर भनौँ पनि ढालिदिन सक्छ, मन्त्री किनिदिन सक्छ, मन लागेको मान्छे राखिदिन सक्छ।
मन लागेको मान्छे राखिदिन सक्ने।
सरकारले उसलाई पेल्यो भने उसले आफ्नो पैसा लिएर विदेश पलायन भइदियो भने यहाँको जनता सबै टाट पल्टिन्छ। र अहिले डाँडाकाँडाका जम्मै जग्गाहरू जनताले जग्गा बेच्दै गर्दाखेरि यिनकै नाममा जग्गा एकीकृत हुँदै गयो। कारण के भन्दाखेरि दैनिक 1.5 करोड कमाइ हुन्छ भने पछाडि दिनको करोड रुपियाँ पर्ने आनाको जग्गा पनि उसले 3 दिनमै 4 आनाका दरले जोड्न थाल्यो। अब पब्लिकबाट जम्मै गयो, एकै ठाउँ गयो, त्यसबाट रिइन्कम हुन्छ, रिइन्भेस्टको इन्कम हेर्नुहोस्। यी सबै हेर्दाखेरि त तपाईँको 10 वर्षमा त मान्छे खरबौँपति हुन्छ। उसले बैङ्कको पैसा मात्रै म लगानी गर्दिनँ, मेरा योजना जति सबै स्टप गरिदिन्छु भनौँ भने उसको योजनाबाट एकै दिन दसौँ हजार मान्छे, दसौँ हजार मान्छे बेरोजगार भएर सडकमा निक्लिन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाखौँ मान्छेलाई असर गर्छ, गाडीलाई असर गर्ला, अर्कोलाई असर गर्ला। त्यो गर्ने बित्तिकै अनि सरकारले उसँग निरीह भएर झुक्नुपर्छ, उसले भनेको नीति नियम बनाइदिन पर्ने अवस्था आउँछ। त्यही भएर अहिले 1166 जनाको हातमा देशको 80% पुँजी पुगिसक्यो।
1166 यो चाहिँ कसलाई भन्नुभएको?
66 जना, जम्मा 1166 जनाको हातमा, व्यक्तिको हातमा। फर्महरू गर्नु भनेदेखि त अझै तल पर्छ।
ए
जस्तो शङ्कर ग्रुप होइन, हाम्रो गोल्छा, दुगढ, विनोद चौधरी, यस्ता व्यक्तिहरूको प्रपर्टीलाई विनोद चौधरीको सजिलो छ नि, चाउचाउदेखि नभएको भने बजारमा केही छ?
सिजी लगायतका। छैन।
एभरेज एकजना व्यक्तिले कम्तीमा 10 रुपियाँ पैसा दिनको नाफा खुवाउँछ विनोद चौधरीलाई। 2 करोड नेपालीले दिनको 10 रुपियाँ पैसा नाफा खुवायो भने के हुन्छ? दिनको 20 करोड रुपियाँ पैसा जम्मा हुन्छ चौधरीका खाता। नेट प्रफिट आफ्टर ट्याक्स त्यति जान्छ। अनि त्यो गए पछाडि अनि चौधरीले विश्व कीर्तिमान कायम नगरे कसले तपाईँले र मैले कसरी गर्ने,
विदेशमा गएर ब्याङ्क नकिने के गर्ने?
के गर्ने छ कि छैन? एउटा चाउचाउ खाने बित्तिकै 25-30 रुपियाँ, चामलको पिठो त्यति हो, 75 ग्रामकोमा लिएर गएर झारेर 60 ग्राममा हालिदिएको छ, प्याकेट त्यही हो, इन्टरनेसनल कम्पनीमा गएको छ।
हजुर,
अनि त्यो कस्ट अफ प्रडक्सन जति हाई प्रडक्सन हुन्छ त्यति कस्ट मिनिमाइज भएर आउँछ। अब मोबाइल जस्तो चिज मान्छेले 15 रुपियाँ बनाइदिन थालिसक्यो, घडीमा हाल्ने ब्याट्री 3टा ब्याट्री हालेर लाइटर बनाएर चाइनाले पठाइसक्यो, हाई प्रडक्सन भएको हुनाले। तपाईँ घडीमा ब्याट्री फेर्न जानुहोस् 200 रुपियाँ भन्छ, त्यही ब्याट्री त्यस्तै ब्याट्री लिएर गएर एउटा लाइटर किन्नुहोस्, 3वटा ब्याट्री हुन्छ, 20वटा हुन्छ, ग्यास पनि हुन्छ, लाइटरको म्याग्नेट सहितको हुँदैन, त्यो पनि 20 रुपियाँ त नाफा खाएर बेचे भने पछाडि कति कति कम कस्टमा उत्पादन हुँदो रहेछ।
20 रुपियाँमा।
भनेपछि हाई प्रोडक्सन हुने बित्तिकै कम कस्ट छ, दसौँ रुपियाँ पैसा त चाउचाउमै नाफा भइदिन सक्ला दैनिक। अनि उसको फास्ट क्यास आइटम भनेर सबै क्यासमा मात्रै व्यापार भइरहेछ बजारमा। जो सम्पन्न उसको चाहिँ क्यासमा, जो विपन्न उसले चाहिँ उधारो बेच्नुपर्छ, ऊ डुब्छ। यो हालतमा राज्यलाई पुर्याउने यो अन्त्य जरुरी छ र गर्नुपर्छ।
यो अन्त्यको लक्ष्य नै हो कि पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो अभिव्यक्ति पनि दिनुभयो।
हो,
प्रजातन्त्र दिवसको नजिकै आइसकेपछि उहाँले राजनीतिक दलहरूसँग सहकार्य गरेर भए पनि प्रत्यक्ष रूपमा राजनीतिमा आउनु जस्तो कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ।
एकदम उनलाई निषेधको राजनीति गर्दैनौँ, तर मसँग चाहिँ इन्डिभिजुअली मेरो त गुनासो छ।
हजुर।
म उनीमाथि लागेका दुई चारवटा ब्लेम त्यसको क्लियरेन्स चाहिन्छ र उनले फेरि राजनीति गर्नलाई यो व्यवस्थामा धेरै मान्छेको आहुति भएको छ, धेरै मान्छेको जीवन आहुति भएर गएको छ, धेरैले आशले, धेरैजनाको आशले यी 10 20 50 जना फटा चोरहरूले गर्दा यिनले स्वार्थ लुटिया गर्दाखेरि त्यो आश बोकेर आन्दोलन गर्ने त यिन त सेरे एक्लैले गरेर आएको होइन नि त, बहुदल केपी ओलीले गरिदिएर आएको त होइन नि, त्यो पिठे त जेलभित्रै थियो त होइन, त्यस पछाडि गएर अर्काले गर्दै लिएर आएको हो।
होइन।
गाली गर्नुपर्ने शब्द किन भने नि यिनले त्यस्तो त्यो माहौलबाट प्राप्त उपलब्धिलाई निजी उपलब्धिको रूपमा लिएर होइन, श्रीमतीलाई कोटा दिने, आफूलाई चित्त बजिया मान्छेलाई अख्तियारको प्रमुख बनाउने, राज्य संयन्त्रका वास्तविक आवश्यकतालाई नलिने, चुनावमा जनताको एग्निस्टमा 17 लाख मत परेर चुनाव जितेर गएको 2 महिना भयो, सरकार सुधारको होइन झन् उग्र काम नलाग्ने पतित भएर देखा पर्दैछ। 100 दिन चुप लाएर बसौँ, सरकारको विरोध नगरौँ भनेर बस्न पर्ने अवस्थै छैन।
हजुर।
छ कुनै सुधारका कार्यक्रमहरू यो 60 दिनमा सुरु भए? सरकार बनेको चुनाव भएको 3 महिना भयो, क्रस गरिसक्यो।
आजसम्म देखिँदैन,
आज सरकार बनेको 2 महिना क्रस गरिसक्यो। 2 महिना क्रस गर्दाखेरि सरकारको छेक छन्द हिजोको भन्दा हाम्रो एग्निस्टमा जनता गए, अब हामी सुध्रिनुपर्छ, यो कुरो चाहिँ सुधार लिएर जान्छौँ भनेर एउटा कुराको आवाज पुराना दलबाट सुन्नु भएको छ?
आजसम्म त्यो महसुस भएको छैन।
सुनिया छ? महसुसको त तपाईँको कार्यान्वयनमा आएर फिडब्याक आए पछाडि गर्ने हो। नीति आएको छ, सुन्नु भएको छ पत्रिकामा, देख्नु भएको छ टेलिभिजनमा समाचार? नेभर। त्यसकारण यसको अन्त्य जरुरी छ र अन्त्य हुन्छ, गर्नै पर्छ र देशलाई सुव्यवस्थित तरिकाले प्रजातन्त्रका मूलभूत सिद्धान्त र मान्यता अनुसार जनता भनेको गरिब धनीसँग काहीँ केही भएन, हरेकसँग अवसर हुन्छ, रोजगारीको सिर्जना हुन्छ, अवसर क्याच गर्छ जनताले, नसक्नेको संरक्षण हुन्छ, अवसर क्याच गर्न नसक्ने अवसर पाउने व्यक्तिले तुरुन्तै आफ्नो कम्फर्टेबल लाइफ बिताउन सक्छ र अति आवश्यक खर्च जति राज्यले व्यवस्थापन गरेर, व्यवस्थापन भन्छौँ हामी, दिन्छौँ होइन, शिक्षा स्वास्थ्य जतिसुकै खर्च लाग्छ उसैको पेटबाट गराउने हो, तर हामी उसलाई तत्काल तिरेर किन्न नपर्ने अवस्थामा पुर्याउँछौँ।
व्यवस्थापन।
आवासको व्यवस्था गराउन सकिन्छ, अहिले तिरेकै करलाई व्यवस्थित गर्दाखेरि त्यो व्यवस्थापन गर्ने व्यवस्था हामीले खोजेका छौँ। त्यो व्यवस्था ल्याउनका निम्ति हामी लड्छौँ र यो व्यवस्था होइन, यो शासनको अन्त्य गर्छौँ हामी। यसलाई व्यवस्था भन्दैनौँ हामी। व्यवस्था भएको भए अन्त्य गर्न जरुरतै थिएन। लोकतान्त्रिक व्यवस्थाको अन्त्य गर्न जरुरतै छैन। यो लोकतान्त्रिक शासन हो, यो शासनको चाहिँ अन्त्य गर्छौँ।
सर, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने कुरा छ भने राखिदिनुहोस्।
अब यति जनताले जति भनेको छु त्यसलाई मनन गरेर कस्तो फिडब्याक दिनुहुन्छ, त्यस पछाडि हामी अनवरत रूपमा यसमा लागि नै हाल्छौँ र लागेर यसलाई अझ प्रस्ट्याउने गरी आउँछौँ नै हामी।
हजुर। हस् सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त नमस्कार।